होइन?
हजुर हजुर,
कतिको ट्यालेन्ट लाग्छ बुहारी?
एकदमै एकदमै छोरी।
माया गर्नुहुन्छ?
हजुर हजुर।
नेपाली बोल्दै हुनुहुन्छ, कतिको सिकाउनुहुन्छ यहाँ?
म चाहिँ अब किनकि एउटा हामी चाहिँ अब जे भए पनि संस्कारको रूपले सासु बुहारीको रूपले डिस्टेन्स त हुन्छ नै। भाषाहरू म चाहिँ सिकाएँ भने अछामी भाषा पनि सिकाइरहेको छु। अनि छोरालाई चाहिँ छोराले अनि मेरो हजुर मम्मीले चाहिँ अनि मैले पनि जिस्काएर हुन्छ फोनमा कुराकानी गर्दा। अब सँगै हुँदा चाहिँ त्यति जिस्किँदैन, छोरी बुहारी बुहारी सासु सासु नै हो नि त। अनि फोनबाट चाहिँ नेपाली भाषामै कुरा हुन्छ। दर्शन मामु बुहारीबाट चाहिँ जहिले पनि सुरुदेखि नै दर्शन मामु हो, जे छोराले बोले त्यही।
है, कति कस्तो क्युट देखिन्थ्यो होला क्या होइन, त्यो परिवारसँगै भएर।
हजुर हजुर।
अनि त्यसरी नै कफ गरेको सुन्न पाएँ, कहिले पुरा होला त्यो चाहिँ?
होइन, हामी त सधैँ सँगै छौँ नि।
तपाईँ त हुनुहुन्छ, तर दर्शकले देखेको एक खालको सँगै भइदिएर अनि त्यो खाले माहौल चाहिँ हामीले टिकटकमा देख्न पायौँ भने।
हजुर हजुर। अब यो यस्तो हुन्छ, सबै कुरा जुराउनु पर्छ। म यतातिर बिजी भएँ, बाबु नानी उतातिर, कहिले उनीहरू दुबई कहिले म नेपाल, त्यही भएर पनि नमिलेको। हामी सधैँ एउटै एउटै थालमा खाना खाइरहेको छौँ। तर
धेरैको हुन त यो खाले सामाजिक सञ्जालमा त्यो कन्ट्रोभर्सीहरू त आइहाल्छ नै, तर आयुषको मम्मी भन्नुहुन्छ, तर कतिले होइन भन्नुहुन्छ, या कतिले चाहिँ यो नाम पाउनको लागि भनेर त्यो खाले कमेन्टहरू मैले धेरै नै देखेको छु। कतिको फलो गर्नुहुन्छ त्यो कुरालाई चाहिँ?
म चाहिँ यस्तो किनभने म पहिल्यै आफू मेरो सानो एज भए पनि धेरै भोगेर आएको भएर मलाई नकारात्मक कमेन्टले झन् मलाई अगाडि बढ्ने ऊर्जा दिन्छ।
वा,
त्यो कमेन्टतिर म ध्यान दिन्न। हजुर हजुर।
कमेन्टै हेर्नुहुन्न। दर्शकलाई के खाले प्रुफ दिने होला त, आयुष मेरै छोरा हो भनेर के खाले प्रुफ गर्ने होला त? आयुषले भनेको छैन त्यस्तोमा?
होइन, यस्तो हो, हाम्रो फ्यामिलीमा जस्तो मेरो आमा भनेर प्रमोट गर्नलाई मलाई प्रमोट गर्नुपर्ने, मेरो छोरालाई मैले प्रमोट गर्नुपर्ने खालको हामी दुइटै छैनौँ। दुइटै आफ्नो क्षेत्रमा योग्य छौँ। मेरो छोराले गर्नुभएको योगदान उहाँकोतिर छ, मैले गरेको योगदान मेरोतिर छ। त्यही भएर अनि प्रमोट गर्ने भनेको त कुनै एउटा ऊ नै नपाएकोलाई गर्ने हो नि त। आमालाई छोराले प्रमोट कसरी गर्ने? छोरालाई त जन्म दिएको हो नि त मैले। अनि छोराले नै आमालाई प्रमोट गर्न थाल्यो भने आमाले जन्म दिएको छोरालाई, अनि यसमा चाहिँ छोराले प्रमोट गरेन भन्ने कुरा नै छैन नि, होइन हजुर?
गुनासै छैन। अब त चाहिन्छ नि त प्रमोट, अब चाहिँदैन?
छैन हजुर। यस्तो हो, मेरो छोराको लागि त सम्पूर्ण मसँग पार्टिसिपेट हुनुभएको प्रतियोगीहरू त सबै आमा हो नि त। मेरो लागि मेरो छोराले भोट माग्नु भनेको गलत हो। किन भन्नुहोस्, सबै प्रतियोगीहरू त मेरो छोराको पनि त आमा हो नि त। सबै प्रतियोगीले माया गरेर मेरो छोरा यहाँसम्म पुग्नु भएको।
तपाईँले धेरैलाई सम्झिनु भयो, तपाईँ प्रतिस्पर्धीमा हुनुहुन्छ, तपाईँ त सबैलाई जितेर एउटा आउनुपर्छ नि त होइन, त्यो त सबैलाई लानुपर्छ भन्नुभयो हुन त।
हजुर। होइन, म चाहिँ के भने प्रतिद्वन्द्वी हो हामी, प्रतियोगी पनि हो, तर हामी चाहिँ एउटा नयाँ योजनाले जान चाहन्छु म चाहिँ। किनकि म समाजलाई कुनै कुरा समाजको केही कुराहरू प्रचारको रूपले आएको नि त। यहाँ त प्रतिद्वन्द्वीको हिसाबले भन्दा पनि सहकार्य सँगै गरेर जाने, अब सफलता एउटालाई हुन्छ, तर हामी चाहिँ सहकार्य हात्तीमालो गरेर सँगै जाने। अनि त्यही भएर मैले हजुरहरूको भनाइ चाहिँ के छ भने छोराले आमालाई प्रमोटै गरेन भनाइ छ। मेरो बाबुको कस्तो छ भने सोच, हामी फ्यामिलीकै सोच, मलाई मात्रै प्रमोट गर्न मैले जन्म दिए पनि तर सबै जनताले मेरो छोरालाई मन पराइरहेको हो नि त। उहाँहरूको मायाले मेरो छोरा माथि पुग्नु भयो हो नि त। त्यही भएर आमालाई प्रमोट गर्नुभन्दा पनि मेरो छोराको साथ चाहिँ सबै मेरो प्रतियोगीहरू सबैलाई छ।
यो बुझ्दा त लाग्यो क्लासमा त सबैलाई तपाईँले आफै सिकाइराख्नु भएको छ है।
हजुर
छोराले त पक्कै त्यो प्लेटफर्म पाइसक्नु भएको छ, दर्शकको माया पाइसक्नु भएको छ, राम्रै होला भन्ने लाग्छ।
हजुर।
यहाँको बुहारी भनौँ, अझ बुहारी नभइसकेको हो, बुहारी मान्ने अवस्थाको, उहाँले चाहिँ कस्तो दिनुहुन्छ? साँच्चीकै भन्यो भने राम्रै हुनुहुन्छ, अनि यो प्लेटफर्ममा आइदिए हुन्थ्यो भन्ने चाहिँ कति लाग्छ उहाँ तपाईँलाई?
भन्नाले मलाई कि उहाँलाई?
उहाँलाई चाहिँ ल्याउन पाएको भए, यस्तै प्लेटफर्ममा आउन पाएको भए भन्ने लाग्छ कि लाग्दैन?
अब त्यो त भविष्य सासू भएपछि बुहारी त पक्कै पनि आउँछिन् होला, त्यो त भविष्यले निर्धारण गर्ने कुरा हो। हजुर
सासु त यति ट्यालेन्ट, झन् अहिलेको जेनेरेसनको बुहारी होइन, कतिको ट्यालेन्ट लाग्छ बुहारी?
हजुर हजुर। एकदमै एकदमै छोरी।
माया गर्नुहुन्छ?
हजुर हजुर।
नेपाली बोल्दै हुनुहुन्छ, कतिको सिकाउनुहुन्छ यहाँ?
म चाहिँ अब किनकि एउटा हामी चाहिँ अब जे भए पनि संस्कारको रूपले सासु बुहारीको रूपले डिस्टेन्स त हुन्छ नै। भाषाहरू म चाहिँ सिकाएँ भने अछामी भाषा पनि सिकाइरहेको छु। अनि छोरालाई चाहिँ छोराले अनि मेरो हजुर मम्मीले चाहिँ अनि मैले पनि जिस्काएर हुन्छ फोनमा कुराकानी गर्दा। अब सँगै हुँदा चाहिँ त्यति जिस्किँदैन, छोरी बुहारी बुहारी सासु सासु नै हो नि त। अनि फोनबाट चाहिँ नेपाली भाषामै कुरा हुन्छ। दर्शन मामु बुहारीबाट चाहिँ जहिले पनि सुरुदेखि नै दर्शन मामु हो, जे छोराले बोले त्यही।
है, कति कस्तो क्युट देखिन्थ्यो होला क्या होइन, त्यो परिवारसँगै भएर अनि त्यसरी नै कफ गरेको सुन्न पाएँ, कहिले पुरा होला त्यो चाहिँ?
हजुर हजुर। होइन, हामी त सधैँ सँगै छौँ नि।
तपाईँ त हुनुहुन्छ, तर दर्शकले देखेको एक खालको सँगै भइदिएर अनि त्यो खाले माहौल चाहिँ हामीले टिकटकमा देख्न पायौँ भने।
हजुर हजुर। अब यो यस्तो हुन्छ, सबै कुरा जुराउनु पर्छ। म यतातिर बिजी भएँ, बाबु नानी उतातिर, कहिले उनीहरू दुबई कहिले म नेपाल, त्यही भएर पनि नमिलेको। हामी सधैँ एउटै एउटै थालमा खाना खाइरहेको छौँ, तर दर्शकले नदेख्नु भएको मात्रै हो।
तर धेरैले भन्ने गर्नुहुन्छ दर्शकको पछि त नलागौँ, तैपनि हाम्रो पनि क्युरियोसिटी हो।
हजुर हजुर हजुर।
अब आयुष नै विदेशतिरै हानिने हो कि अब नआउने हो कि नेपाल भन्ने चिन्ता छ के बिचरा, त्यो दर्शकको माया न हो।
होइन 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 होइन, बाबुले सबै कन्ट्रीलाई माया गर्नुहुन्छ, बाबु यहीँ बस्नुहुन्छ, जाने आउने त सबैको हाम्रो सबैजना हजुर हामी सबैजना जाने आउने त सबै गरिरहेको छौँ नि होइन र।
लाग्दैन बुहारीलाई घरै ल्याएर राखौँ अनि आफ्नै भाषातिर राखौँ, आफ्नै कामहरू गर्न लगाउँ भन्ने लाग्दैन?
यस्तो हो। अनि कर्मथलो र जन्मथलो फरक सबै नारीको जेन्ट्सको सबैको एउटै हो। उहाँहरूको आफ्नो कार्यक्षमता आफ्नो कार्य दक्षता अनुसार चाहिँ सबै ठाउँमा उहाँहरू उपस्थित हुन पाउनुहुन्छ। आफ्नो कर्मथलोमा त छँदैछु नि, हाम्रो नेपाल त छँदैछ नि उहाँको लागि, सधैँ welcome लागि।
मलाई पहिल्यैदेखि लागेको थियो कि मेरो मात्र क्युरियोसिटी हो होइन, जब चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्न होला भन्ने लाग्थ्यो कि एलिजाले।
हजुर गर्नुहुन्छ, उहाँहरूको आफ्नै बिजनेस छ।
हो, बिजनेस है दुबईमा, के खाले बिजनेस भन्न मिल्छ?
हजुर हजुर हजुर। होइन, अब यी सबै पारिवारिक कुराहरू बिस्तारै हजुरमाथि म ल्याउनेछु।
तर त्यो खाले बिजनेस चाहिँ यहाँले सघाउन मिल्छ कि मिल्दैन?
हजुर मिल्छ।
मिल्छ।
मलाई आफैलाई म्यानेजिङ डिरेक्टर हाई लेभलकोमै राख्न चाहनु भएको छ उहाँहरूले। म चाहिँ अहिले टाइम दिन सकिरहेको छैन।
ओहो।